अहिले सबभन्दा जनताले मन नपर्ने मान्छे चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली। मान्छेको दिमाग कहाँ डाइभर्ट गर्ने भने यस्तै उल्फाइङ कामहरू ल्याइदिने। सारा माइन्ड चाहिँ अहिले बहु बिहामा कान्छी श्रीमती ल्याउने कुरामा डाइभर्ट भइरहेको छ। यो मलाई के लाग्छ भने यो मान्छेलाई दिमाग घुमाउनलाई मात्रै यो फन्डा चाहिँ नि स्टन्ट चाहिँ छोडिदिए जस्तो लाग्छ कि तपाईँको। किनभने यो वर्तमान सरकारका मन्त्री सबै भ्रष्टहरू छन् होइन, समितिका संयोजकहरू होइन, कर्मचारी सचिवदेखि मुख्य सचिवदेखि सबै यो सरकारको है। तपाईँको अब भुटानी शरणार्थीदेखि लिएर अब भिजिट भिसादेखि लिएर अहिले भर्खरै अब यो कुलिङ पिरियडको यो जुन रामहरिजीको समितिको बारेमा लगायतमा भ्रष्टै भ्रष्ट भयो यो चर्चा। सरकार टोटल्ली 100% बेइज्जती भइसक्यो। अब मान्छेलाई माइन्ड डाइभर्ट गर्नलाई यो घुमाइ फिराइ यो श्रीमती दुईवटा राख्नु पाउने भन्ने बडो घुमाएर ल्याएको छ। हिरेन्द्र वीर विक्रम शाहदेवज्यूले जति पनि बोलेको सबै अङ्ग्रेजीमा बोलेको छ कि। अनि त्यो महिला सांसद त्यो के छिरिङ लामा के भन्ने त्यसले अङ्ग्रेजी बुझ्दैन होला, त्यसले अङ्ग्रेजी नै बुझेन। हिजो के भनेको भनेर त्यहाँ राजनीतिक भाषा त छैन उहाँले। त्यहाँ जुम्लाको जनतालाई भेटाएको छ, त्यहाँ जुम्लाको पर्यटकीय रूपमा उहाँले चाहिँ आउनु भनेर सबैलाई आह्वान गर्नुभएको छ। जुम्लावासीको ठाउँमा प्रचारक कुरा छ उहाँको भ्रमणले। अनि कहाँबाट उहाँ चाहिँ भोटे कुकुरको छाउरा भन्नुभयो। छिरिङ लामा भन्ने सांसद त्यो महिला समानुपातिक सांसद रहेछ। प्रचण्डलाई खुसी बनाएर गरे कि अब कसलाई खुसी बनायो त्यो माओवादीकोले? त्यहाँपट्टि टिपेर महिला जनजातिबाट सांसद बनाइदिएको छ। उनलाई सोच्यो होला भाइरल हुन्छ भनेर उसले बोलेको कुरा, त्यो भाइरल हुनुको लागि मात्रै यो बोले जस्तो लाग्छ क्या मलाई त्यो केटीले।
सबैजना नमस्कार।
नमस्कार,
के छ, सन्चै हुनुहुन्छ?
ठिक छु साहिलजी। हजुर,
अब सरकारले एउटा गजबको कानुन बनाउँदैछ भन्ने अब चर्चा तपाईँले पनि सुनिहाल्नुभयो। यो बहुविवाह सम्बन्धी अब हिजोको दिन तपाईँले त हिजोको पञ्चायतदेखि लिएर अहिलेसम्म भोगिसक्नु भएको त्यहाँको अनुभव त्यो देखिसक्नु भएको हो, एउटा जिम्मेवार मान्छे पनि। यो बहुविवाह सम्बन्धी कानुन कतिको समाज सुहाउँदो छ, तपाईँलाई के लाग्छ सभापतिज्यू? यहीँबाट सुरु गरेँ मैले।
अब साहिलजी यस्तो छ, अब नेपालको धर्म संस्कृति सबै हेर्नु पर्यो होइन। किनभने हामीहरू भनेको एकल श्रीमतीमा बाँच्ने समाज हो हाम्रो तपाईँको। हेर्नुहोस्, हामी कुनै युरोपियन अमेरिकनहरू होइन।
हो।
युरोपियन अमेरिकनहरूको चाहिँ लिभिङ टुगेदर हुन्छ, बच्चा पाएपछि दुईवटा तिनवटा पाएपछि बिहा हुन्छ, त्यसपछि डिभोर्स हुन्छ, फेरि अर्को बिहा गर्छ होइन। आज बिहा गरेर भोलि नै डिभोर्स हुन्छ। त्यो समाजमा अर्कै रीतिथिति छ। र नेपाल र नेपालीको चाहिँ के हो भने हाम्रो संस्कृतिलाई हेर्नुपर्छ कि हाम्रो संस्कारलाई हेर्नुपर्छ होइन। अब बहुबिहा भन्ने चाहिँ नेपाली समाजले स्वीकार्दैन भन्ने मलाई लाग्छ तपाईँको। हेर्नुहोस्, तपाईँको आज मन्त्रीजीको अन्तर्वार्ता पनि मैले हेरेँ, उहाँले तर्क दिनुभएको छ कि अविवाहित महिलाबाट जन्मिएको बच्चाहरूलाई नागरिकता दिनु उद्देश्य उहाँको बुझिन्छ मैले, त्यो राम्रो कुरा हो।
हजुर हजुर।
तर घुमाइ फिराइ के छ भने अविवाहितबाट नागरिकता दिन साथ त त्यो अविवाहित महिला चाहिँ नि फेरि कान्छी श्रीमतीको रूपमा भित्र नै भयो क्या तपाईँको। हाम्रा नेपाली दिदीबहिनीहरूले चाहिँ त्यो स्वीकार्दैन क्या तपाईँको। हेर्नुहोस्, त्यो स्वीकार्दैन,
तपाईँले भन्न खोज्नु भयो अप्रत्यक्ष रूपमा यो कस्तो भयो भने बहुविवाह ठ्याक्कै पनि भनेन, तर चाहिँ यदि कुनै सम्बन्धबाट बच्चा जन्मिहाल्यो भने त्यसलाई कान्छी श्रीमती बनाउन सक्ने प्रावधान राख्न खोज्यो,
त्यो प्रावधान चाहिँ राखियो, राख्न खोज्यो होइन, राखियो।
राखियो कानुनमै मस्यौदामा हो,
अहिले जुन कानुन मन्त्रालयबाट मन्त्री परिषदमा गएको ड्राफ्ट छ मस्यौदा, त्यसले चाहिँ नि त्यही नै देखाउँछ।
मस्यौदा हो
तपाईँको के छ भने सिधै कान्छी श्रीमती बिहा गर्ने अधिकार दिएको छैन अथवा स्वीकार्न दिएको छैन।
छैन, तर घुमाइ फेराइ
तर घुमाइ फिराइ चाहिँ के छ भने अविवाहित महिलाबाट जन्मेको बच्चालाई बाउको नागरिकता दिने बित्तिकै, बच्चालाई दिने बित्तिकै त महिलालाई पनि स्वीकार्ने भयो नि त तपाईँको।
विवाह दर्ता नै गर्नुपर्ने भइगयो।
किनभने नागरिकता आजकलको चलनमा के छ भने नागरिकतामा बच्चाको बाउको हो भन्ने लेखिन्छ, अनि आमाको हो भनेपछि आमाको नाम पनि लेखिन्छ कि तपाईँको आजकलको नागरिकतामा चाहिँ। त्यस कारण यो के छ भने उहाँको उद्देश्य राम्रो होला मन्त्रीज्यूको, तर समाजमा अहिले के आएको छ भने यो बहुत चर्चा भएको छ यो तपाईँको हेर्नुहोस्। समाजमा के छ भने महिला दिदीबहिनीहरूलाई चाहिँ घुमाइ फिराइ छ नि, तिम्रो श्रीमानले चाहेमा तिम्रो श्रीमानको असम्बन्ध के भन्छ
सम्बन्ध।
गैर सम्बन्ध भयो भने कुनै महिलासँग ऊबाट बच्चा जन्म्यो भने बच्चालाई नागरिकता दिनु पऱ्यो नि, उनको भविष्यको कुरा आयो भन्नेको अर्थ भनेको बच्चालाई दिने बित्तिकै त्यो महिलाले पनि पाउने भयो क्या, उनको श्रीमतीको स्ट्याटसमा आउने भयो दोस्रो श्रीमतीको। त्यस कारण यो विषयमा अलिक गम्भीरै भएर चाहिँ मन्त्री परिषदले सोध्नुपर्ने आवश्यकता छ। अहिले कानुन मन्त्रालयले ड्राफ्ट त गर्यो,
अनि सरपञ्च, यसमा एउटा परस्त्रीसँग भएको सम्बन्ध भए पनि भन्नु, अब यहाँ त दर्जनौँ भयो भने के हुन्छ त? यो अवस्थामा त गम्भीर प्रश्न।
अनि यसले विकराल समस्या ल्याउने म देख्छु होइन। यो धेरै कुराहरू घर घरमा यो लफडा हुन्छ यसले होइन।
हजुर, ओहो।
अब यति सहज चाहिँ छैन यसले
हिन्दू समाजमा के छ वास्तवमा तपाईँ
समाजमा यसले विकृति ल्याउँछ। हिन्दू समाज, बुद्धिस्ट भनौँ या जेसुकै भनौँ, यसले समाजमा विकृति चाहिँ ल्याउने म देखिन्छ।
देखियो?
तर धेरै मान्छे पुरुषहरूले अधिकांशले चाहिँ नि श्रीमती ल्याउने सम्भावना चाहिँ धेरै देखिन्छ यो कानुनले, वैधानिक तरिकाले है। किनभने अब कानुनै भएपछि त अब बाहिर त हामी विभिन्न केटीहरूसँग भेटिरहेको हुन्छ, कुरा गरिरहेको हुन्छ होइन, सबै कुराहरू हुन्छ।
ओहो,
त्यस कारण के छ भने अब माया प्रीति भनेको त बिहा गरे पनि हुन्छ, मानव हो नि, बिहा नगर्दा हुने माया प्रीति एउटा हुन्छ, बिहा गरेपछि अर्को स्त्री परस्त्रीसँग माया बस्ने अर्को कारण हुन्छ। तपाईँको हेर्नुहोस्, तपाईँको कारण के हुन्छ भने घरको श्रीमतीले राम्रोसँग व्यवहार गरेन भने, घरको श्रीमतीले श्रीमानलाई चाहिँ नि दुःख दियो भने, श्रीमानको कुराहरू बुझेन भने उनले चाहिँ एउटा माया बिसाउने ठाउँ पनि खोजिरहेको हुन्छ तपाईँको।
हो,
त्यस कारण परस्त्रीसँग चाहिँ सम्बन्ध कायम हुनसक्छ, नसक्ने होइन।
हजुर,
तर अहिले नेपालको बहुजात कानुनले के छ भने एकभन्दा दुईवटा श्रीमती राख्न पाउँदैन तपाईँको। राखेको प्रमाणित भएको खण्डमा 1 वर्षदेखि 5 वर्ष जेल सजाय छ है। त्यस कारण के छ भने अब कानुनले पनि के भन्छ भने तपाईँको जेठी श्रीमती अथवा भएको श्रीमतीलाई छोडेर कानुनी रूपमा छोडेर अर्को श्रीमती ल्याउन चाहिँ कुनै अप्ठ्यारो छैन। तर श्रीमती घरमा राखिराखी चाहिँ अर्को श्रीमती राखेको प्रमाणित भएको खण्डमा चाहिँ श्रीमानलाई 1 वर्षदेखि 5 वर्षसम्म जेल सजाय हुने र अरू कुराहरू पनि छ, क्षतिपूर्ति बेहोर्नेहरू कुराहरू छ तपाईँको।
हजुर।
त्यस कारण के छ भने दिदीबहिनीहरूले पनि के छ भने अलिक सचेत चाहिँ हुनु जरुरी छ। कानुनले बनायो भन्दैमा सबै त ल्याउँदैन, एउटा श्रीमती पाल्न यति टाउको दुखाइ छ, गाह्रो छ नि, हरेक कुरा श्रीमती पुऱ्याउन श्रीमानले सक्दैन तपाईँको हेर्नुहोस् है। त्यतिखेर नसक्दाको व्यवहार, बोलीको वचन, मुटुमै लाग्ने खालको वचनहरू आदि इत्यादि व्यवहार गर्यो भने सम्भावना चाहिँ छ फेरि है। चाहे कानुन होस् चाहे नहोस्, कानुनले अहिले कानुनले त दुईवटा श्रीमती दिँदैन त, कतिपय मान्छेको त दुईवटा श्रीमती छ नि त, राखिरहेको छ नि अहिले, छ नि समाजमा।
अब त्यसो भए तपाईँले भन्नु छ, अहिले पनि छ समाजमा छ।
तर कतिले चाहिँ मिलाएर राखेको छ, कतिले चाहिँ थाहा छैन होला, कतिले थाहा पाएर झै झगडा भएर चाहिँ अब डिभोर्स गरेको अवस्था पनि छ होइन। तर यो कानुन चाहिँ कस्तो छ भने अहिले मलाई चाहिँ म त एउटा राजनीतिक व्यक्ति भएको हुनाले साहिलजी, यो हाम्रो अहिले वर्तमान प्रधानमन्त्री ओलीजी बडो चतुर मान्छे, उहाँ समाजमा नेपाली समाजमा एकताका चाहिँ बडो हाई हाई भएको मान्छे, केपी बा केपी बा भनेर अहिले सबभन्दा जनताले मन नपर्ने मान्छे चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली।
हजुर,
मान्छेको दिमाग कहाँ डाइभर्ट गर्ने भने यसै उल्फाने कामहरू ल्याइदिने बाहिर।
उठपटका।
अब अहिले चाहिँ केपी ओलीलाई गाली गर्ने मान्छे छैन अहिले। घर घरमा चाहिँ यो कानुनको बारेमा चर्चा छ तपाईँको, विशेष गरी महिला दिदीबहिनीहरूमा तपाईँको हेर्नुहोस्, सारा माइन्ड चाहिँ अहिले बहु बिहामा कान्छी श्रीमती ल्याउने कुरामा डाइभर्ट भइरहेको छ। यो मलाई के लाग्छ भने यो मान्छेलाई दिमाग घुमाउनलाई मात्रै यो फन्डा चाहिँ नि स्टन चाहिँ छोडिदिए जस्तो लाग्छ कि तपाईँको समाजमा, होइन फन्डा मात्रै।
वास्तवमा त्यो गर्न खोजेको होइन, खण्डा मात्रै।
किनभने यो वर्तमान सरकारका मन्त्री सबै भ्रष्टहरू छन् होइन, समितिका संयोजकहरू होइन, कर्मचारी सचिवदेखि मुख्य सचिवदेखि सबै यो सरकारको है। तपाईँको अब भुटानी शरणार्थीदेखि लिएर अब भिजिट भिसादेखि लिएर अहिले भर्खरै अब यो यो हाम्रो कुलिङ पिरियडको यो जुन रामहरिजीको समितिको बारेमा लगायतमा भ्रष्टै भ्रष्ट भयो यो चर्चा।
कुलिङ अफ
सरकार टोटल्ली 100% बेइज्जती भइसक्यो। अब मान्छेलाई माइन्ड डाइभर्ट गर्नलाई यो घुमाइ फिराइ यो श्रीमती दुईवटा राख्नु पाउने भन्ने बडो घुमाएर ल्याएको छ। तर अर्थ त के छ भने दुईवटा राख्नु पाउने छ नि त। उहाँले बनाएको ड्राफ्ट यो नाजायज महिलासँग सम्बन्ध राखेर जन्मेको बच्चालाई भने तापनि घुमाइ फिराइ त त्यो महिलालाई पनि त्यो जन्म दिने बच्चाको आमालाई पनि त श्रीमतीको रूप स्वीकारेको छ नि त यो ड्राफ्टमा। अब मान्छेको दिमाग डाइभर्ट भयो नि त। हेर्नुहोस् है साहिलजी, यो यही मन्त्री परिषद यो विधेयक त्यही जान्छ, यो अगाडि बढ्दैन त। तर मान्छेलाई कस्तो दिमाग डाइभर्ट गरिदियो भने यत्रो भ्रष्टाचार कुराहरू त छैन अहिले त,
भ्रष्टाचारको कुराहरूलाई डाइभर्ट गरेर अर्कोतिर।
डाइभर्ट गरेको छ तपाईँको अन्यत्रतिर लगेको, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। तपाईँको
तर यो चाहिँ सम्भावना छैन होइन, यो महिला दिदीबहिनीहरूले या समाजले स्वीकार्दैन यो, यदि कानुनै बनिएन,
हामीले पुरुषले स्वीकार्दैन नि। एउटा श्रीमती पाल्न यति गाह्रो छ, तिनको डिमान्ड पुऱ्याउनु यति गाह्रो छ, दुईवटा भए के हुन्छ? बुढा पाखाले भन्दैन दुईवटा श्रीमतीको पै कुना बसी रोयो भन्दैन, त्यही हो नि त हालत त तपाईँको। त्यसो कानुन आयो भने सबैले गर्छ भन्ने पनि छैन तपाईँको। किनभने यो धेरै सोचनीय विषयहरू छ होइन, सेन्सिटिभ कुराहरू छ।
सेन्सिटिभ कुरा होइन।
अब एउटा श्रीमतीले लाई रिजाउन कति गाह्रो छ, दुई दुईवटालाई रिजाउनु पर्यो होइन, आफूसँग भएको श्री सम्पत्ति दुईवटा श्रीमतीमा बाँड्नु पर्यो, छोराछोरी दुईवटा श्रीमतीबाट जन्म दुईवटाको चाहिँ पढाउनु पर्यो होइन, शिक्षा त दिनु पर्यो नि जन्मेपछि। धेरै कुराहरू छ तपाईँको होइन। त्यतिकै अब युवाहरूले के गर्छ म जान्दिनँ, किन जोस हुन्छ, तर अलिकति उमेर पुगेका पाकाहरूले चाहिँ सायद यो गर्दैन होला, कानुनी आए पनि गर्दैन तपाईँको, मलाई त्यस्तो लाग्छ।
अब सभापति अर्को कुरा पनि, अब हामी आज छोटो कुराकानीमा छौँ। यो पछिल्लो समय पारस शाहका छोरा अर्थात् हिमानी र पारस शाहका छोरा युवराज, पूर्व युवराज हिरेन्द्र शाह चाहिँ जुम्ला भ्रमणको भिडियो निकै चर्चामा छ। यो विषयलाई कुन रूपमा लिनुभएको छ? कतिपयले टिका टिप्पणी गरेका छन् माओवादी विशेष सांसदहरूले, कतिपयले चर्चाको विषय बनाएका छन्। यसलाई कुन रूपमा लिनुभएको छ? सामान्य रूपमा लिनुभएको छ? के छ यो शीर्षक
यो दुई थरी छ साहिलजी, के छ भने माओवादीहरूले एकदमै नकारात्मक कुरा गरेको छन् होइन, भोटे कुकुरको छाउरा समेत भने।
हो भने
अब अर्को थरी के छ भने चाहिँ राजावादीहरूले फेरि अब राजा ज्ञानेन्द्र प्रयोग गरे, अब सफल हुन सकेन आन्दोलन, अब यो हृदयेन्द्रलाई प्रयोग गर्ने कुरा पनि सुनिरहेको छु मैले होइन। कुरा के हो भने यो दरबारको लगाई खुवाई शिक्षाको कुरा हो कि तपाईँको। राजाहरूले आफ्नो छोराहरू, ज्येष्ठ छोराहरूलाई जसरी राजा भावी राजा भनेर युवराज भनेर ल्याउँछ, उहाँहरूको हुर्काइ खानपिनहरू शिक्षाहरू भिन्दै हुन्छ कि। अब यो जहाँसम्म जुम्ला भ्रमणको अब
त्यो भलग
सरकारै भनौँ उहाँलाई पनि अहिले को भ्रमण छ, बिचरा त्यो एउटा भर्खरको युवा केटा हो कि तपाईँको, जो ग्रेजुएसन पढ्दैछ, ग्रेजुएसन सकेका छैन, उनी आमासँग आमाको कार्यक्रममा गए र ऊ जुम्ला हेर्ने एक्लै हिँडे तपाईँको। बडो मार्मिक छ हेर्नुहोस् त त्यो केटाको भ्रमण तपाईँको। त्यो भ्रमण चाहिँ मैले के भन्छ राष्ट्रवादीको रूपमा मैले लिएको छु तपाईँको हेर्नुहोस्।
राष्ट्रवादी भ्रमण
उसको चाहिँ कुरा के छ भन्नुहुन्छ भने उहाँले कर्णाली नदीको बारेमा व्याख्या गरेका छन्। नेपालका धेरै ठुला ठुला नदी मध्येमा एउटा कर्णाली नदी हो भनेर भनेको छ।
हो,
उनले के गरेको छ भने जुम्लाका ठाउँ ठाउँको दृश्यहरूको फोटो खिचेको छ। उनले हामी नेपालीलाई र विदेशीलाई के छ भने यो जुम्लामा भ्रमण गर भन्ने सन्देश दिएको छ तपाईँको हेर्नुहोस्। उनले एउटा काठमाडौँमा बसाइ गरेर गएको एउटा ठिटाको रेस्टुरेन्टमा गएर, बेकरी सपमा गएर बडो साधारण नागरिक जस्तो कफी खाएका छन्, साउजीसँग कुरा गरेका छन्, केक साउजीले मैले एउटा चिज केक बनाएको भनेर खुवाएको छ, मिठो छ, कस्तो छ हजुर भन्दा ठिक छ, मिठो छ, मलाई मनपर्छ भनेको छ। एउटा सामान्य नागरिकले को व्यवहार उहाँले गरेको छ र उहाँलाई चाहिँ जसरी त्यहाँका महिला दिदीबहिनीहरूले स्वागत गरे फुल दिएर, त्यो बडो एउटा चाहिँ
मार्मिक
मुटुमै छुने दृश्य छ। र त्यो एउटा बहिनीले उहाँलाई चाहिँ त्यो टावरदेखि लिएर त्यहाँको चाहिँ हस्पिटलहरू सबै परिचित गराएर उहाँले एउटा गीत गाउँछन्, जो जुम्लावासीको गीत उहाँको भाषामा। त्यो कति मार्मिक छ हामीले सुन्दाखेरि। र एउटा भाइ आएर चाहिँ उहाँलाई आफ्नो परिचय दिएर चाहिँ नि त्यहाँको इन्स्टिट्युट, टेक्निकल इन्स्टिट्युटमा जहाँ चाहिँ 800 विद्यार्थी पढ्छ त्यो घुमाउनु लगेको, त्यो एउटा कस्तो दृश्य छ कि उहाँ त्यो साँच्चै भन्ने हो भने राजा हुने लायकै रूप चाहिँ उहाँले सिम्टम चाहिँ दिनुभयो तपाईँको।
जुन रूपमा छ नि बेबी किङको अवधारणा पनि अहिले उ गर्नु भएको छ नि, तपाईँहरूले पनि यसलाई स्वीकार्नुहुन्छ होइन?
यो एकदम प्रमाणित भयो अहिले है, स्वीकार छ। हामी त संवैधानिक राज संस्थाको पक्षमा हो। तर त्यो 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 एउटा माहौल अब उहाँले गरेछ र उहाँ म उहाँलाई तपाईँको टिभी मार्फत उहाँको माताजी र स्वयं उहाँलाई के भन्छु भने नेपालको 77 जिल्ला उहाँहरू जानुहोस् तपाईँ, यही हो।
अब एउटा एक जुम्ला घुमेर मात्रै भएन,
बीपी कोइरालाले के भन्थ्यो भने जुन राजा र प्रजा बिचको जुन पर्खाल छ त्यो भत्काउनुपर्छ र राजा 3 करोड नेपालीको चाहिँ साझा बनाउनुपर्छ भन्ने बीपी कोइरालाको धारणा छ। त्यो आज हिरेन्द्र वीर विक्रम शाहदेवज्यूले देखाउनु भयो जुम्लाको भ्रमणबाट है। त्यस कारण त्यो उहाँले जति पनि बोलेको सबै अङ्ग्रेजीमा बोलेको छ कि। अनि त्यो महिला सांसद त्यो के छिरिङ लामा के भन्ने त्यसले अङ्ग्रेजी बुझ्दैन होला, त्यसले अङ्ग्रेजी नै बुझेन। हिरेन्द्रले के भनेको भनेर त्यहाँ राजनीतिक भाषा त छैन उहाँले। त्यहाँ जुम्लाको जनतालाई भेटाएको छ, त्यहाँ जुम्लाको पर्यटकीय रूपमा उहाँले चाहिँ आउनु भनेर सबैलाई आह्वान गर्नुभएको छ। जुम्लावासीको ठाउँमा प्रचारक कुरा छ उहाँको भ्रमणले। अनि कहाँबाट उहाँ चाहिँ भोटे कुकुरको छाउरा भन्नुहोस्। त्यो छिरिङ लामा भन्ने सांसद त्यो महिला न त्यो जनयुद्ध लडेको आइमी होइन, त्यो केटी त्यो समानुपातिक सांसद रहेछ। प्रचण्डलाई खुसी बनाएर गरे कि अब कसलाई खुसी बनायो त्यो माओवादीकोले? ट्याप्प टिपेर महिला जनजातिबाट सांसद बनाइदिएको छ। उनलाई सोच्यो होला भाइरल हुन्छ भनेर उसले बोलेको कुरा, त्यो भाइरल हुनुको लागि मात्रै यो बोले जस्तो लाग्छ क्या मलाई त्यो केटीले है। तर त्यसमा उनले कारण छैन, किन राजनीतिक भ्रमण भयो भए ठिकै हो।
विरोध गर्नुपर्ने कारण छैन,
राजनीतिक भ्रमण गर्दाखेरि यसको एउटा रियाक्सन हुन्छ तपाईँको, आलोचना प्रति आलोचना हुन्छ।
आलोचना प्रति आलोचना,
तर यो त के भने प्योरली उहाँ त एउटा भर्खरको युवा केटा फ्रेस जो दरबारमा हुर्केको केटा, दरबारको संस्कार करिब करिब स्वर्गीय महाराज वीरेन्द्रको झलक दियो उनले। तपाईँको हेर्नुहोस्, उनले हात पछाडि राखेर कुरा गरेको, टाउको हल्लाएको, उनले बोलेको भाषाहरू हेर्नुहोस् है। त्यस कारण त्यहाँ आलोचना गर्नुपर्ने भन्ने कुरा चाहिँ देखिँदैन कि। तर यतिमा के छ भने उनका माता हिमानी शाह र यो हिरेन्द्र स्वयं अब सतर्क हुनुपर्छ। अब फेरि राजावादीहरू है, राजावादीहरूबाट एकदमै सतर्क हुनुपर्छ।
सतर्क हुनु।
जहाँ जहाँ राजावादीहरू बोलाएर त्यहाँ जानु चाहिँ हुँदैन भन्छु म। किनभने हिजो ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्रलाई जसरी यिनीहरूले प्रयोग गर्यो, यो त एउटा फ्रेस भर्जिन युवा हो, तपाईँको दरबारको भर्जिन हो यो। उनलाई संरक्षण गर्नुपर्छ। कहाँ जानुहुन्छ कहाँ जानुहुन्न भन्ने कुरा चाहिँ आमाले सोचेर चाहिँ लानुपर्छ उहाँलाई। तर उहाँ स्वयं एक्लै चाहिँ जुनसुकै जिल्ला गए पनि हुन्छ, जहाँ जाँदा पनि हुन्छ।
हजुर।